विमल गुरुङको अगुवाईमा दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनमा जीएलपी जवानहरूलाई प्रशिक्षण दिने एक सशक्त पूर्व सैन्य अधिकारी मेजर एसपी वार्नरको शनिबार हैदराबाद स्थित अपोलो अस्पतालमा उपचारको क्रममा निधन भएको छ। कालेबुङ 11 माइलमा सन् 1953मा जन्मिएका मेजर वार्नरले 2001मा अवकाश प्राप्त गरेका थिए भने विमल गुरुङद्वारा छेडिएको दोस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनमा उनी 2008मा जोडिएका थिए। उनले भारतीय पूर्व सैनिक अर्धसैनिक सङ्गठनका महासचिवको रूपमा आन्दोलनलाई सहयोग पुर्याएका थिए भने तत्कालीन आन्दोलनकालमा गठन गरिएको जीएलपीलाई प्रशिक्षण दिनेहरूमा उनी अग्रपङ्क्तिका नेतृत्व थिए। स्वर्गीय मेजर वार्नर आफ्नो अन्तिम समयसम्म पनि जातीय उन्मुक्तिको सङ्घर्षमा डटिरहेका थिए भने जाति र माटोको निम्ति उनको योगदान स्वर्ण अक्षरले लेखिनेछ भनी सङ्गठनका अध्यक्ष कर्नल रमेश आलेले बताएका छन्। आफ्नो मृत्यु पर्यन्त जाति, माटो र मुद्दाका निम्ति समर्पित स्वर्गीय वार्नरले विमल गुरुङको नेतृत्वप्रति अन्तिम समयसम्म पनि अटुट आस्था र विश्वास राखेको उल्लेख गर्दै कर्नल रमेश आलेले उनलाई सङ्गठनको पक्षबाट अनि सम्पूर्ण पहाड, तराई, डुवर्स तथा भारतभरि छरिएर बसेका पूर्व सैनिकहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्।
हामी बिच माझबाट मेजर एसपी वार्नर हुनुहुन्न, उहाँ छोडेर जानुभएको छ। आज बिहान 11:20 हैदराबादको स्पेसलिस्ट हस्पिटलमा अन्डर मेडिकल ट्रिटमेन्टमा उहाँको देहान्त भयो। धेरै दिनदेखि नै उहाँ अलिकति बिमारी हुनुहुन्थ्यो, तर उहाँको छोरा, उहाँको छोरीहरूले ट्रिटमेन्टको लागि उहाँ लगेको थियो। त आज हामी जति पनि पूर्व सैनिकका अध्यक्षहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्स जोनका प्रेसिडेन्टको तर्फबाट र सबै सदस्यको तर्फबाट आज हामी एकदमै शोक, गहिरो शोक प्रकट गर्दछौँ। जीएलपीलाई निरन्तरमा राख्नु, अनुशासित राख्नु र आन्दोलनको समयमा कुनै प्रकारको दङ्गा फसाद नहोस् भनेर त्यो प्रकारको गाइडलाइन दिने चाहिँ मेजर वार्नरको ठुलो भूमिका थियो। उहाँको योगदान र उहाँको जो त्याग गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ एउटा ठुलो योगदान थियो, जसलाई चाहिँ अब हामी गोल्डन लेटर्समा हामी लेखेर इतिहासले लेख्नेछ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय श्री विमल गुरुङसँग पनि उहाँले पनि एकदमै पत्रचार पनि गर्नुभएको छ। अन्त उहाँको तर्फबाट पनि एकदमै एउटा दुःखदको यो घटनामा उहाँले एउटा श्रद्धाञ्जली उहाँले एकदम सम्मान चढाउनु भएको छ। र उहाँको डेड बडी अहिले हैदराबादमै छ। कति अडचनको कारणले कार्गोमा जग्गा नपाउँदा उहाँको भोलिसम्म पनि उहाँको पार्थिव शरीर चाहिँ यहाँ आउने सम्भव छैन। र हामीले श्रीमान राजु विष्ट हाम्रो अनरेबल एमपीलाई पनि रिक्वेस्ट गरेका छौँ, उहाँको हाई लेभलबाट यसो तपाईँले एप्रोच गरेर उहाँको पार्थिव शरीर चाहिँ झट्टभन्दा झट्ट चाहिँ कालिम्पोङ ल्याएर हामीले पूर्ण रूपले उहाँलाई सम्मान दिन हामी चाहन्छौँ। उहाँको जन्म 6 मे 1953मा भएको थियो र उहाँले 1978मा 6 गढवाल राइफलमा कमिसन पाउनुभएको थियो। कमिसन पाएर उहाँले 1971 इन्डो पाकिस्तान वारमा पनि एकदमै एक्टिभ पार्टिसिपेट गर्नुभएको र उहाँले त्यत्रो देशको सेवा गरेर पेन्सन रिटायरमेन्टमा आएर पनि उहाँ चुप लगाएर बस्नु भएन। तिर माटोलाई म गद्दार धोका दिँदिनँ, म अडिग रहन्छु, चट्टान जस्तो अडिग भयो। तर उहाँको पनि पुरा आस्था थियो श्री विमल गुरुङमाथि कि उसले चाहिँ आएर केही न केही गर्छ भन्ने आर्किसम्मले आशा साँचेको थियो। मसँग उहाँको परिवार, उहाँको भानिज पनि उपस्थित हुनुहुन्छ आज यो च्यानलमा। उहाँ मिस्टर के डेमेट्रियस पार्टीको आधारमा मात्र होइन, तर आफ्नो जाति सम्झेर सबैले एकदमै हामी उहाँलाई एउटा सम्मान र सम्मान दिएर उहाँलाई एउटा बिदा दिनुपर्छ भन्ने हामी आह्वान दिन्छौँ।
यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले एउटा विज्ञप्ति जारी गर्दै मेजर एसपी वार्नरको निधनलाई भारतीय गोर्खा समाजको एक अपूरणीय क्षति बताएका छन्। भूमिगत मोर्चा नेता गुरुङले आफ्नो विज्ञप्तिमा भनेका छन्, 6 अप्रेल 1953 जन्मिएका उहाँले 1978मा भारतीय कमिसन पाएर 6 गढवाल राइफलमा भर्ना हुनुभयो। 1971को भारत पाकिस्तान युद्धमा भाग लिएर उहाँ मेजर ऱ्याङ्कमा अवकाश प्राप्त हुनुभएको हो। अवकाशपछिको जीवनमा उहाँले गोर्खाल्यान्ड आन्दोलनको निम्ति दिएको योगदान अनि त्याग अमूल्य अनि स्मरणीय रहनेछ। उहाँले भारतीय गोर्खा पूर्व सैनिक अर्ध सैनिक सङ्गठनको महासचिवको पद सम्हाल्नु भएको थियो। साथै उहाँ जीएलपीको मार्गदर्शक हुनुहुन्थ्यो। म गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खाको पक्षमा उहाँको दुःखद निधनप्रति संवेदना अनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको शोक सन्तप्त परिवारलाई ईश्वरले असीम सहनशक्ति प्रदान गरून्। हामी उहाँको चिर शान्तिको कामना गर्दछौँ। यसैगरी विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाका महासचिव तथा वर्तमान जीटीए चेयरम्यान अनित थापाले पनि मेजर वार्नरको निधनमा श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो श्रद्धाञ्जली सन्देश जारी गरेका छन्। थापाले आफ्नो सन्देशमा भनेका छन्, भारतीय सेनाका अवकाशप्राप्त मेजर, भारतीय भूतपूर्व गोर्खा सैनिक सङ्गठनका पूर्व सचिव एवं विगत गोर्खाल्यान्ड आन्दोलनका एक सक्रिय कार्यकर्ता कालेबुङ निवासी मेजर एसपी वार्नर ज्यूको उपचारको क्रममा हैदराबादमा देहान्तले हाम्रो समाजलाई ठूलो क्षति भएको छ। यस दुःखको घडीमा स्वर्गीय वार्नरको परिवारलाई ईश्वरले धैर्यताको क्षमता प्रदान गर्नका साथै उहाँप्रति हार्दिक संवेदना श्रद्धाञ्जली अर्पण गर्दछु। Kalimpong Doctor Graham's Homes Ronaldsay मैदान ब्लक डीदेखि ब्लक सी अन्तर्गत फल बगानसम्म जीटीए केईडी विभागद्वारा निर्माण गरिएको सडकलाई केन्द्र गरी स्थानीय सडक निर्माण समितिले शनिबार एक धन्यवाद ज्ञापन कार्यक्रम आयोजित गरेको थियो। गोजमुमो 34 नम्बर समष्टि अध्यक्ष अनिल शङ्करको अध्यक्षतामा सम्पन्न कार्यक्रममा युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा मोर्चा जिल्ला समिति सदस्य रोशन राई, नारी मोर्चा महासचिव सुनिता भुजेल, 34 नम्बर युवा मोर्चा अध्यक्ष फुर्बा शेर्पा, यवन लेप्चा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सडक निर्माण समिति सभापति अगस्टिन तामाङद्वारा सञ्चालित कार्यक्रममा सचिव फिलिप सुब्बा लगायत समितिका सम्पूर्ण सदस्यहरूको सक्रियता रहेको थियो। उल्लेखनीय छ, रोनाल्डसे मैदान छेउ होम्स ब्लक डीदेखि ब्लक सी स्थित फल बगानसम्म उक्त नवनिर्मित सडकको लम्बाइ 1.5 किलोमिटर अर्थात् 1.5 किलोमिटर रहेको छ भने यसको लागत खर्च 1,18,76,000 रुपियाँ रहेको बताइएको छ। सन्नी कन्स्ट्रक्सनद्वारा निर्मित यस कार्यलाई ठेकेदार हरगोविन्द अग्रवाल अनि अनिल शङ्करले करिब 9 महिनाभित्रमा निष्पादन गरेका हुन्। स्मरण रहोस्, वर्ष 2015मा तत्कालीन सभासद निमा तामाङद्वारा उक्त कार्यको शिलान्यास गरिएको थियो भने उनकै समयमा रोड खन्ने प्रारम्भिक कार्य सम्पन्न गरिएको थियो। बीचमा आन्दोलन अनि राजनैतिक परिवर्तनले केही समय थाँतीमा रहेपछि जीटीए 2 को पालोमा समष्टि संयोजक तथा युवा मोर्चा अध्यक्ष विदुर राईको विशेष पहलमा यो रोडको कार्यलाई जीटीएबाट पास गराएर ल्याउन सफल भएको हो। यस रोड निर्माणका निम्ति स्थानीय ब्लक डी अनि ब्लक सीका कम्तीमा 26 जना मानिसहरूले आफ्ना जमिन सित्तैमा दान गरेका छन् भने सडक निर्माणको निम्ति गाउँलेहरूद्वारा एउटा सडक निर्माण समिति पनि गठन गरिएको थियो। सोही समितिद्वारा आजको विशेष धन्यवाद ज्ञापनको कार्यक्रम आयोजित गरेको थियो भने यस दिन जमिनदाताहरूको नामलाई उच्चारण गरी उनीहरूप्रति समिति एवं गाउँले मानिसहरूको पक्षबाट विशेष रूपले धन्यवाद ज्ञापन गरिएको छ।
आफ्नो एनओसी चाहिँ तपाईँले नदिनु भएको भए आज हामी अनि हामी नेतृत्ववर्गले चाहेर पनि यो जग्गालाई आज यो सडक खन्नु सकिने थिएन। र विशेष गरेर हामी ती परिवारलाई हामी धन्यवाद मेरो आन्तरिक हृदयबाट, मेरो पक्ष साथसाथै हाम्रो पार्टीको सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा, समष्टि कमिटीको तर्फबाट हामी 26 परिवारलाई विशेष हामी उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, जसले एउटा यो जहाँ चाहिँ यो बाटो चाहिँ इन हुनुपर्ने जग्गा थियो, इन हुनमा एउटा उहाँले एउटा त्यो एउटा दिल खोलेर यो एउटा यो बनाउनलाई एउटा अनुमति दिनुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु 1 करोड 18 लाख र 87 होला यसको जुन एउटा ठुलो एउटा यो धनराशि। र यो ब्लक सीको जनताले दुःख पायो। ब्लक सीको मानिसहरूले दीर्घकालीनदेखि यो यहाँको समस्या, यहाँको दुखेसो, यहाँको मानिसको एउटा दुखेसो छ। र हाम्रो नेतृत्वहरूले, समष्टि कमिटीका नेतृत्वहरूले र हाम्रा साथी दाजुहरूले, दिदीहरूले हामी मिलेर हाम्रो नेतृत्वहरूलाई जब जिटिएमा यो पक्ष तपाईँहरूको समस्यालाई बोकेर हामी गयौँ, अनि उहाँले यो समस्यालाई हो हाम्रो ब्लक सीको जनताको समस्या यो एकदमै दीर्घकालीनदेखि रहेछ, यो तपाईँको समस्या ठुलो रहेछ भनेर उहाँले बुझेर एकै हाम्रो वचनमा, समष्टि कमिटीको वचनमा उहाँहरूले एउटा यो एउटा यत्रो ठुलो एमाउन्ट चाहिँ यो ब्लक सीको यो बाटो बनिनुपर्छ भनेर जिटिए पक्षबाट उहाँहरूले एउटा यसलाई स्वीकृति दिनुभयो। र विशेष गरेर त्यस हामी जिटिएका चेयरम्यान साथसाथै पार्टीको अध्यक्ष अनि महासचिवलाई विशेष विशेष गरेर हामी समष्टिको जनताको पक्षबाट साथसाथै ब्लक सीको जनताको पक्षबाट म जिटिएका चेयरम्यान अनि साथसाथै हाम्रो पार्टीको हाम्रो अध्यक्ष सम्पूर्णलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। यो आज सरकारले बनाएर छोडेको छ, यो सरकारले आज यो बनाइदिएको छ। अब यो सम्पत्ति चाहिँ यो गाउँ, यो तपाईँहरूको ब्लक सी, यो जति पनि गाउँ वरिपरि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको धन हो। तपाईँको धन सम्झेर यसको संरक्षण गर्नुपर्ने जुन तपाईँले एउटा कमिटी बनाउनु भएको छ, अति एउटा उत्तम कुराहरू हो। र अब यो रोडलाई चाहिँ संरक्षण गर्न, यसलाई चाहिँ एउटा राम्रो तरिकाले यसलाई सञ्चालन गर्नु हो भनेदेखिलाई समयमा यसको रेखदेख पनि आज गाउँ समाजले गर्नुपर्छ।
कालेबुङ रेलीपारी 41 नम्बर समष्टि अन्तर्गत मुङपेल स्थित तुरुङ झोलुङ्गे पुल दुर्घटनामा मृत्यु हुने 2 जनाको परिवार अनि घाइते हुने 5 जनालाई जिटिएद्वारा घोषित अनुग्रह राशि प्रदान गरिएको छ। जिटिए चेयरम्यान अनित थापाद्वारा गरिएको घोषणा अनुरूप यस दिन जिटिएको आपदा विभाग मार्फत मृतकका परिवारहरूलाई 1-1 लाख रुपियाँको चेक प्रदान गरियो भने 5 जना घाइतेहरूलाई 50-50 हजार रुपियाँको चेक गोजमुमो कालेबुङ जिल्ला सभापति तथा जिटिए बोर्ड मेम्बर सञ्जवीर सुब्बाको बाहुलीबाट प्रदान गरियो। यस अवसरमा मोर्चा मुङपेल शाखा सभापति अनि सचिव पनि उपस्थित रहेका थिए।
मा जुन चेक डिस्ट्रिब्युसन भयो त्यो चाहिँ केही दिन अगाडि तुरुङ खोलाको पुल चुडिँदाखेरि त्यहाँनिर दुईजनाको मृत्यु भएको थियो अनि 5 जना चाहिँ घाइते भएको थियो। अनि त्यस समयमा जिटिएले उहाँहरूलाई मृतकहरूलाई 1 लाख गरेर अनि घाइतेहरूलाई 50,000 गरेर दिने त्यसबेला वचन दिएको अनुरूप आज गाउँमा गएर त्यो मृतकको परिवारलाई 1-1 लाख अनि घाइतेहरूलाई 50-50 हजार गरेर त्यहाँको शाखा समितिको उपस्थितिमा उहाँहरूलाई त्यो चेक वितरण गरियो।
स्थायीकरण, रोजवृद्धि लगायत अन्य सहुलियत र सुविधाहरूको निम्ति सङ्घर्ष गर्दै आइरहेको दार्जिलिङ जिल्ला अस्पताल अर्थात् इडेन हस्पिटलका कन्टिन्जेन्सी म्यानुअलका कर्मचारीहरूले शनिबारदेखि अनिश्चित रिले धरना सुरु गरेका छन्। 36 जना उक्त कर्मचारीहरूले यसअघि पनि आफ्ना मागको दाबीमा दुईचोटि यसरी धरना दिइसकेका छन् भने यसबाजी भने आफ्नो मागहरूको सुनवाई नभइन्जेलसम्म आफ्नो दाबीबाट पछि नहट्ने उनीहरूले बताएका छन्।
आफ्नो माग पुरा नभइन्जेल यसरी नै अस्पतालभित्र नै धरनामा बस्ने कर्मचारीहरूले निर्णय लिएको एकजना कर्मचारी सकिला थापा तामाङले मिडियालाई जानकारी दिएकी छिन्।
पहिला जुन चाहिँ हामीले जनवरी 22 तारिकमा जुन चाहिँ स्ट्राइक गरेको थियो, त्यो चाहिँ अब हाम्रो त्यो मागको लागि जुन चाहिँ हामीलाई अब पर्मानेन्ट गराइदिया जाओस् या त हामीलाई पैसा बढाइदिया जाओस् भनेर हाम्रो माग थियो। तर पनि उहाँहरूले चाहिँ हामीलाई सिर्फ 3000 रुपियाँ बढाएर उहाँहरूले चाहिँ 3 महिनाको या 4 महिनाको टाइम मागेर चाहिँ हामीलाई उहाँहरूले अनसन उठाउनु भयो। तर पनि हामी नमान्दाखेरि चाहिँ उहाँहरूले स्वास्थ्य भवनको जुन चाहिँ 9 को अर्डर थियो, त्यो 9 को अर्डरलाई फेरि फ्रेस बनाएर चाहिँ 18 को अर्डर बनाएर उहाँहरूले ल्याइदिनु भयो। अन्त त्यो अर्डर मुताबिक चाहिँ उहाँले 3 महिना पर्खियोस्, पर्खिया दिया जाओस् भनेर चाहिँ डिएमओले हामीलाई बोलाएर भन्नुभयो। अनि 3000मा त्यतिन्जेलसम्म तिमीहरू चाहिँ 3000मा गर्दै गर्नु भनेर उहाँले भन्नुभएको थियो। तर 3 महिना 4 महिना बितिसक्दा पनि उहाँहरूले त्यो अर्डर मुताबिक कुनै पनि कदम चाल्नु भएन। तसर्थ हामीले आज गएर माथि लालकोठीमा सोद्धाखेरि चाहिँ हाम्रो डल्लै डकुमेन्ट्स हरायो छैन भन्नुहुन्छ उहाँहरूले। त्यो डकुमेन्ट्स चाहिँ उहाँहरूले कहाँ लानुभयो भनेर सोद्धाखेरि त्यो थाहा छैन। हाम्रो साथीहरू गएर डल्लै फाइलहरू पल्टाइसके, तर पनि उहाँ त्यो फाइल पाउनु सकेन। तर यहाँबाट अहिले सोधखोज गर्दा गर्दा यहाँबाट डिएमओहरूले चाहिँ नयाँ फ्रेस फेरि त्यहीलाई नै फेरि बनाएर तल पठाउँदाखेरि चाहिँ आज चाहिँ हामीलाई यसरी माथि लालकोठी बोलाउनु भयो पिएसले। अनि हामीलाई भन्नुभयो कि अब तिमीहरूले चाहिँ अगस्तसम्म पर्खिदेऊ भने, तर त्यो अगस्तसम्म पनि यो साल हुँदैन, तिमीहरूको जुन चाहिँ अर्डरको मुताबिक चाहिँ अर्को साल चाहिँ हुनसक्छ भन्दाखेरि हाम्रो साथीहरू कोही पनि नमान्ने भयो। यसरी नै हामीलाई सधैँ नै तन्काएको तन्काएको भइरहेको छ। तसर्थ हामी मान्दैन। अब हामीले 20 तारिकदेखिको उयो गरेको थियो स्ट्राइक, त्यो मुताबिकै हामी बस्छ भनेर चाहिँ आजदेखिको बसेको हामी। 1500 त्यो जुन चाहिँ फर्स्टको अनसन बस्यो त्यति बेला चाहिँ हाम्रो 1500 भएको 700 भयो। त्यहाँबाट फेरि हामीले कुराकानी फेरि उयसको स्ट्राइक कुराकानी गर्दा 1500 बनाइदियो। त्यहाँदेखि तिमीहरूको महिनै पछि बढ्छ भनेर चाहिँ हामीलाई आश्वासन दिएको थियो, तर बढेन त्यत्तिकै।
कुन सालदेखि चाहिँ तपाईँहरू यहाँनिर छ?
हामी निकै भयो नि, कति कति सालदेखि छ, 2000देखिको, त्योभन्दा 91देखिको। हजुरको।
यो जुन चाहिँ म्यानुअल यो तपाईँहरूको छ नि, यो कन्टिन्यू वर्क, तपाईँहरूको यो सिज वर्कले चाहिँ हस्पिटलको कुन कुन सेवाहरू चाहिँ प्रभावित हुन्छ?
हजुर, हाम्रो जुन जुन हामीले गर्नुपर्ने छ, जस्तै बिहान हामी आएर भित्र पसेपछि बेडहरू मिलाइदिने, पेसेन्टको सलाइनहरूको बोतलहरू झिकेर फ्याँक्ने कामहरू, पानीहरू सरसफाइ गर्नेलाई पानीहरू दिनु, सफाइमा हालिदिनु, त्यस्तो कामले पुरा बाधा पर्छ।
के के चाहिँ गरिन्छ?
अनि डेमोको कलबुक जानु पर्यो, बिमारी आयो सिरियस पेसेन्ट छ भने कलबुक जानु पर्यो, टाढो पर उयसम्म जानुपर्छ हामी, त्यहाँसम्मको लागि बाधा पर्छ। सबै छ, ओटी छ, लेबर छ, सबै वार्डमा छ, 4वटा वार्ड छ, चारै वार्डमा छ।
जीटीएको प्रायोजना अनि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आगामी 27 जुलाई 33औं शहीद दिवस यहाँको 11 माइल स्थित शहीद पार्क परिसरमा पालन गरिने मोर्चाले कार्यक्रम बनाएको छ। यसबाजी पनि सदाझैँ गोर्खाल्यान्ड शहीद परिवारका सदस्यहरूलाई सम्मान जनाइने छ भने अन्यान्य कार्यक्रमहरू पनि रहेको युवा मोर्चा महासचिव अमिर बस्नेतले जानकारी दिएका छन्।
विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रायोजन र गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको आयोजनामा यस वर्ष पनि सधैँझैँ शहीद दिवसको दिन 27 जुलाई, आगामी 27 जुलाई 2019 को दिन शहीद श्रद्धाञ्जली कार्यक्रम स्थानीय 11 माइल जहाँनिर शहीद वेदी छ र आजसम्म 33औं योपालिको 33औं शहीद दिवस त्यहीँनिर पालन गर्दै आइरहेको छ र यस वर्ष पनि 11 माइलको शहीद वेदीमा पालन गरिनेछ। शहीद श्रद्धाञ्जली कार्यक्रम 27 जुलाईको दिन हामीले त्यहाँनिर कार्यक्रम तय गरेका छौँ र यो कार्यक्रमको लागि हामीलाई प्रशासनबाट पनि हामीले प्रशासनको अनुमति प्राप्त गरिसकेका छौँ र शहीद दिवसको दिन हामी सम्पूर्ण जति पनि गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद भएका ती परिवारहरू छन्, शहीदका परिवारहरू छन्, उहाँहरूसँग सम्पर्क गर्ने अभियान हामीले जारी राखिरहेका छौँ र विभिन्न समष्टिका लिडरहरूलाई हामीले शहीद परिवारसँग सम्पर्क गर्ने, उहाँहरूसँग गएर निमन्त्रणा दिने काम हामीले गरिरहेका छौँ।
र त्यस दिन हामी सम्पूर्ण शहीद परिवारलाई शहीद श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिने आग्रह गर्दछौँ। यसरी नै यो वर्ष कालेबुङमा दुई ठाउँमा शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न हुनेछ। अर्को कार्यक्रम चाहिँ कफेरको शहीद वेदीमा 27 जुलाईकै दिन 10 बजे समय 10 बजेदेखि 41 अनि 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा समष्टि कमिटी र जिटिएको प्रायोजनमा त्यहाँ पनि शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न हुनेछ। र हामी सम्पूर्ण जनतालाई है, विभिन्न सङ्घ संस्था र जति पनि नागरिक मञ्चहरू छ उहाँहरू सबैलाई नै हामी यस दिन गोर्खाल्यान्डका शहीदहरूलाई सम्झना गर्दै उहाँहरूको प्रार्थना सभा पनि त्यस दिन सम्पन्न हुनेछ। सँगसँगै शहीद परिवारलाई सम्मान जनाउने कार्यक्रम पनि हुनेछ र एउटा सङ्कल्प जुन हाम्रो एउटा लक्ष्य छ त्यो लक्ष्यप्रतिको सङ्कल्प पनि हामी त्यहाँनिर गर्नेछौँ र यो कार्यक्रमहरू हामी तय गरेका छौँ।
जिटिए सोसियल फरेस्ट्रीद्वारा गत 14 जुलाईदेखि सुरु गरिएको सप्ताहव्यापी वन महोत्सव शनिबार समाप्त भयो। समापन कार्यक्रम अन्तर्गत रेलीपारी लोलेगाउँ फरेस्ट रेन्जको तत्वावधानमा कफेर स्थित नयाँ सार्वजनिक भवनमा एक समापन कार्यक्रम सम्पन्न गरिएको थियो। स्थानीय सेन्ट स्टेफन्स एकाडेमीका प्राचार्य फादर फेलिक्स एस डिसुजाको सभापतित्वमा सम्पन्न कार्यक्रममा वन विभागका एडिएफओ दिपेन तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। भानु तामाङ अनि आरओ दीपक गुप्ताद्वारा सञ्चालित कार्यक्रमका अवधि विभिन्न स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग, अभिभावकहरू, गाउँले मानिसहरू अनि वन विभागका अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई शान्ति किरण सङ्घ कफेरले विशेष सहयोग पुर्याएको थियो। समापन कार्यक्रममा पनि विभिन्न स्कुलका विद्यार्थीहरूमाझ पर्यावरण संरक्षणलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता राखिएको थियो भने अवसरमा विद्यार्थी अथवा अतिथिहरूद्वारा वृक्षारोपण पनि गरिएको थियो। यसका साथै विभागद्वारा विभिन्न प्रजातिको रुखका 1000 बिरुवाहरू गाउँले कृषकहरूलाई वितरण गरियो। यस अवसरमा विद्यार्थीहरूद्वारा पर्यावरण सम्बन्धी लघु नाटक, कविता तथा साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए।